सपनाजीको योग्यतामाथि र क्षमतामाथि प्रश्न छैन भनिराख्दाखेरि डाक्टर मनोज कुमार शर्माको क्षमतामाथि प्रश्न छ भनेर तपाईँले हैसियत राख्न सक्नुहुन्छ? सुशीलाले त्यो हैसियत राख्न सक्छ? त्यहाँ किन नहेर्ने ए बुद्धिजीवीहरू? बुद्धिजीवी हो कि मैले पेटजीवीहरू भन्ने गर्छु यिनीहरूलाई। सम्माननीय प्रधानमन्त्री बालेनज्यू, मेरो आवाजलाई सुन्नु होला। जो मैले सुशीला खराब मान्छे हो, यो मान्छे भ्रष्टाचारमा लिप्त छ, यसका विरुद्ध मुद्दा छ अदालतमा, के अरे अख्तियारमा उजुरी छ भनेर भन्दाखेरि लाखौँ मान्छेले मलाई काट्छु मार्छु भने। वकिल हुने जिन्दगीभर अपर हाउसमा सदस्य भएर बस्ने, त्यहाँको तलब पनि खाने, अनि यता बहस गर्न पनि जाने, न्यायाधीश पनि थर्काउने, थर्किने न्यायाधीशहरू फेरि रौ कति रुन्छौ रौ, ल्याउनु त अर्को संविधान, तिमीले भने जस्तो हुने गरेर संविधान ल्याउनु, यसलाई काट्नुपर्छ मार्नुपर्छ भन्छ मान्छेहरू।
हो।
ठिक छ, एकपटक मर्नै पर्छ, काल सबैको एउटै हुने हो। ललिता निवासको जग्गा व्यक्ति माफियाको नाममा दर्ता गर्दा ठिक छ भने छाती पिट्ने मान्छे को हुन् वकिल, थाहा छ तपाईँलाई? अब अगाडि बढ्छ न्यायपालिका। अहिलेसम्म न्यायपालिका अगाडि नबढ्न नसकेको हो, सिन्डिकेटको प्रभावमा न्यायपालिका परेको हो। डार्क फाइललाई हेर्नुहोस् तपाईँ, सुशीलालाई मुद्दा हाल्दाखेरि मान्छेहरूले तँ पागल होस् भनेर धेरै मान्छेले भने।
हो।
हामीलाई गाली गर्नेहरूले सुनुन् राम्रोसित, आज सर्वोच्च अदालतबाट यिनीहरू भ्रष्टाचारी हुन् भन्ने कुराहरू परोक्ष रूपमा फैसला भएको छ। अब हामी वकिलहरूको कुण्डली पल्टाउँछौँ जनताहरू अगाडि। को थिए ललिता निवासमा बहस गर्ने वकिलहरू? को हुन् तपाईँका मसिया भन्ने वकिलहरू? अहिले नाम नलिउँ, तिनको नाम लिँदाखेरि मैले पानी ल्याएको छैन, मुख कुल्ला गर्नुपर्छ। सुशीलालाई र मलाई एकै ठाउँमा राख्नुहोस् न एक दिन, कल्याणलाई पनि ल्याउनुहोस् न। मैले तीन तीनजना प्रधान न्यायाधीशहरूको विरुद्धमा यिनीहरूको नियुक्ति वैधानिक थिएन भन्दाखेरि आफू विरुद्ध आएको मुद्दामा अदालतको ढोकै ताल्चा लगाउनु, दर्तै नगर्ने, दर्ता गरेपछि चल्ने ठाउँ छैन। न्यायाधीशहरूले जग्गा सार्वजनिक जग्गामा घर बनाएका छन्, हामीसित फाइलहरू छन्, पख्नुहोस् न। यमराज अगाडि आउँछ भने पनि यो गलत हो, यो सही हो भन्छौँ। सीमित व्यक्तिको घेरामा थियो न्यायालय, अब त्यो घेरा तोडिएको छ। डाक्टर मनोज कुमार शर्मा सफल हुन्छन् भने यिनीहरूको सिन्डिकेट तोडिन्छ, तोडिनुपर्छ। त्यो काम भएन भने फेरि मनोज कुमार शर्माजी के गरिराख्नु भएको छ, हामी फेरि यहाँभन्दा अगाडि प्रधान न्यायाधीशलाई तीन तीनजना प्रधान न्यायाधीशलाई चार थान मुद्दा हाल्ने मान्छे त म आफै हो। प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्ति हुँदाखेरि नबोल्ने वकिलहरू अहिले रोएर हिँडिराखेका छन्, ठुला ठुला संविधानविद रे।
हो।
तपाईँ राउन्ड टेबलमा मलाई ल्याउनुहोस् न यिनीहरूसित अगाडि, मलाई नाजबा बनाउँछन् भने म तपाईँको अगाडि उठेर भाग्छु, मैले सकिनँ भनेर। यिनीहरू मान्छे हुन् भने हामीले प्रश्न उठाउँछौँ, संवैधानिक प्रश्न, यिनीहरू भाग्छन्। अहिलेको संवैधानिक परिषदले जे गरेको छ बहुमतको आधारमा, यो एक किसिमको क्रान्तिको फड्को हो भन्छु म। बार एसोसिएसनलाई दुरुपयोग गरेर यिनीहरूले त्यस्तो किसिमको हडताल गरेका थिए। त्यो हामीलाई पागल भन्थे मान्छेहरू। डाक्टर मनोज कुमार शर्मालाई जसरी ल्याइएको छ त्यो कुराबाट नै न्यायपालिकामा रुवाबासी मचिएको छ, भुइँचालो गएको छ, धेरै कुराहरू उठेका छन् है।
हो। हो।
यो यिनीहरू रोदन क्रन्दन गर्नु स्वाभाविक किन हो भने 36 वर्षसम्म अहिलेसम्म गठबन्धन सरकार, जसलाई ठगबन्धन सरकार मैले भन्ने गर्छु, हाम्रो अभियानले भन्ने गर्छ, यिनीहरूले यसरी नै चलाएको हो नि त राज्य संयन्त्रहरू। सिनियरिटीमा पनि कसको, एकपटक सिनियरिटी काङ्ग्रेसको आयो भने अर्को पटक एमालेको आउने, अर्को पटक अर्कोको आउने, अनि त्यसमा चित्त बुझाएर मित लाएर बस्ने सबै। यो यिनीहरू रोदन क्रन्दन गर्नु स्वाभाविक किन हो भने 36 वर्षसम्म अहिलेसम्म गठबन्धन सरकार, जसलाई ठगबन्धन सरकार मैले भन्ने गर्छु, हाम्रो अभियानले भन्ने गर्छ, यिनीहरूले यसरी नै चलाएको हो नि त राज्य संयन्त्रहरू। कहिले सिनियरिटी भनेको छ, त्यो सिनियरिटीमा पनि कसको, एकपटक सिनियरिटी काङ्ग्रेसको आयो भने अर्को पटक एमालेको आउने, अर्को पटक अर्कोको आउने, अनि त्यसमा चित्त बुझाएर मित लाएर बस्ने सबै, संविधानको प्रक्रिया मिलाएको जस्तो देखिने। अनि त्यो खराब प्रक्रियाबाट संस्थाहरू निकायहरूलाई निकाय जस्तो चल्नै नदिने हो। त्यो चल्न नदिने किन? के अदालतबाट फैसलै भएको छैन, केही भएको छैन भन्नु होला तपाईँहरू। हामी त्यो किन भनिराखेको छौँ भने त्यहाँ धेरै विसङ्गति विकृतिहरू छन्, व्याप्त छन्, त्यसका विरुद्ध आवाजहरू उठेको छ, विसङ्गति विकृतिका विरुद्ध प्रतिवेदनहरू बनेका छन् औपचारिकतामा है, प्रतिवेदनका ठेलीका ठेली छन्, ती ठेलीका ठेली प्रतिवेदनहरू अहिलेसम्म लुकाइएका छन्। संविधानको धारा 136 बमोजिम प्रधान न्यायाधीशले प्रशासनिक जिम्मेवारी लिएर अदालतभित्र भ्रष्टाचार छ भन्ने त्यस्ता प्रतिवेदनहरू किन अहिलेसम्म कार्यान्वयन गरेनन्? अहिलेसम्म कार्यान्वयन गर्नुपर्छ भनेर नेपाल बारका यो हजारौँ वकिलहरूले आज जसरी रोएर कराएर गुटबन्दी गरेर तपाईँहरूको मिडियाबाट एक किसिमको समाचार सम्प्रेषण गर्ने काम भइराखेको छ नि, यो त्यही जात वर्गको वकिलहरू कराइराखेका छन् अहिले।
हो। हो।
जसले त्यस्तो प्रतिवेदनलाई लुकाउने काम, त्यस्तो प्रतिवेदनलाई लुकाएर पनि अझै नपुगेर त्यसका विषयमा बोल्दै नबोल्ने, भ्रष्टाचार छ भन्ने, भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचारको विरुद्धमा 109 दिनसम्म हडताल पनि गर्ने संस्थागत रूपमा, अनि त्यो भ्रष्टाचारीलाई उन्मूलन नगर्ने, त्यो भ्रष्टाचार उन्मूलन गर्नलाई कुन प्रक्रियाबाट कस्तो किसिमको आवाज उठाउनुपर्छ त्यो नउठाउने। यिनीहरूले 109 दिन गरेको हडताल त प्रतिनिधि सभालाई घेराबन्दी गर्न सक्नु पर्थ्यो नि। मैले पहिलो दिनमा नै भनेको थिएँ, यो यहाँ अदालतमा बेइज्जत गर्ने होइन ढुङ्गामुढा गरेर। तपाईँहरूको हिम्मत छ, साँच्चै नै त्यसो गर्नुहुन्छ भने म पनि साथमा लाग्छु। प्रतिनिधि सभाका सदस्यहरूलाई घेरा हाल्न जाउँ, महाअभियोग चलाउनुपर्छ भ्रष्ट चरित्रका कोही पनि न्यायाधीशहरूलाई भने, चोलेन्द्र लगायतलाई। ल त्यो हो तरिका। अदालतमा ढोकाबन्दी गर्ने ढुङ्गामुढा गरेर हुन्छ भनेपछि साथीहरूले गरेनन्। त्यो कारण के थियो भने त्यो उनीहरूको पनि सिन्डिकेटबाट न्यायाधीशहरू नियुक्ति गर्थे। चोलेन्द्रले त्यो उनीहरूको सिन्डिकेटलाई ब्लक गर्यो अनि आफ्नै सिन्डिकेट चलाउन खोज्यो त्यति बेला है। त्यो बेथाले बार एसोसिएसनलाई दुरुपयोग गरेर यिनीहरूले त्यस्तो किसिमको हडताल गरेका थिए। त्यो हडतालले चोलेन्द्रलाई कारवाही भयो त? भएन नि। यो भ्रष्टाचारीहरूलाई उम्काउने हडताल हो भन्ने मान्छे हो म। मेरा अन्तर्सम्वादहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। हो, त्यस्तो हडताल गर्यो, 15 दिनसम्म त न्यायाधीशहरूले घाम तापेर, खाजा खाएर, न्यायकर्मीहरूको मुद्दा नहेरेर तलब खाएर पनि गए।
हो हो
हो, त्यो प्रथालाई निरन्तरता दिने काम भएन भन्ने मान्छेहरूको रोदन क्रन्दन हो यो अहिलेको। त्यसकारण अहिलेको संवैधानिक परिषदले जे गरेको छ बहुमतको आधारमा, यो एक किसिमको क्रान्तिको फड्को हो भन्छु म। अब बाँकी छ महेशजी, त्यो क्रान्तिको फड्को त हो। अब डाक्टर मनोज कुमार शर्माजीलाई प्रधान न्यायाधीश दिइसके पछाडि अब मैले जुन जुन कुरा उठाएँ नि त्यो कुराको चिरफार मनोज कुमार शर्माजीले गर्न सक्नुपर्छ।
हो हो सिफारिस गरिएको छ।
हामी प्रष्ट छौँ। यो क्रान्तिकारी फड्कोमा मनोज कुमार शर्माजीलाई सम्मानित प्रधान न्यायाधीशको पदमा जसरी अहिले सिफारिस गरिएको छ, सुनवाई समितिको कारवाही बाँकी छ।
हो, संसदीय सुनवाई समितिले अब अनुमोदन हो।
सुनवाई समितिबाट त मलाई लाग्छ त्यो अनुमोदन भइहाल्छ। त्यो सुनवाई समिति के हो, त्यहाँ के हुन्छ त्यो फेरि मलाई बेसरी थाहा छ है। सुनवाई समिति हामीले पनि सामना गरेका छौँ। अब उहाँले अहिले मैले उठाएका प्रश्नहरूलाई सम्बोधन गर्नुपर्छ। पहिलो कुरो, धारा 136लाई उहाँले मनन गरेर त्यसलाई माझ्न सक्नुपर्छ। अहिलेसम्म 5वटा प्रतिवेदनहरू लुकाइएका छन्। 5वटा प्रतिवेदनमध्ये 4वटा हामीसित उपलब्ध छ, त्यो पनि लुकाइएकै हो, त्यो माझिएको छैन, त्यसलाई कार्यान्वयनमा ल्याइएको छैन। एउटा प्रतिवेदन दिलीप कुमार पौडेलको पालामा त्यसलाई यो हिमाल पत्रिकाले सर्वोच्च अदालतमा घुस भनेर त्यसको फोटो ब्लो अप नै कभर पेजमा दिएर छापिएको प्रतिवेदन हो। त्यसलाई सिडी काण्ड भनेर चिनिन्छ। त्यो प्रतिवेदन हामीले माग्दा लुकाइयो, दिइएन। लुकाउनेहरूलाई राष्ट्रिय सूचना आयोगमा मुद्दा हाल्यो। सूचना आयोगले गलत हो तर नदिएपछि के गर्ने भन्यो। सूचना आयोग समेतलाई अख्तियारमा मुद्दा हालेको त्यो मुद्दा अझै पनि छ। हामीले त्यसरी मुद्दाहरूको उठान गरेका छौँ। त्यसकारण अहिलेसम्म एउटा न्यायिक पद्धतिलाई नै बपौती बनाउने, सिन्डिकेटभित्र चलाउने काम भएको हो यो काङ्ग्रेस र कम्युनिस्ट समर्थकहरू, माओवादी समर्थकहरूबाट। त्यसकारण तिनीहरूको रोदन क्रन्दन हो यो। यसलाई म स्वाभाविक ठान्छु। तपाईँहरूले अस्वाभाविक ठान्नु भएको हो भने
हामीलाई त अचम्म लागिरहेछ वरिष्ठ अधिवक्ताज्यू।
मैले स्वाभाविक ठान्नुको मतलब त्यो हो। यिनीहरूले त आफ्नो जात वर्ग अनुसार कुरा उठाइराख्छन् नि। अब मैले भनेको कुराहरूमा सम्बोधन गर्नका लागि डाक्टर मनोज कुमार शर्मा सफल हुन्छन् भने यिनीहरूको सिन्डिकेट तोडिन्छ, तोडिनुपर्छ। अदालत अदालत जस्तो भएर सर्वसाधारण जनताहरूलाई न्यायमा सुलभ पहुँच गराएर इन्साफ निदान गर्ने काम गर्नुपर्छ। त्यो काम भएन भने फेरि मनोज कुमार शर्माजी के गरिराख्नु भएको छ, हामी फेरि यहाँभन्दा अगाडि प्रधान न्यायाधीशलाई तीन तीनजना प्रधान न्यायाधीशलाई 4 थान मुद्दा हाल्ने मान्छे त म आफै हो। ल हेर्नुहोस् अदालत कस्तो छ। त्यो प्रथा प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि, अवैध रूपमा नियुक्ति हुँदाखेरि बोल्दै नबोल्ने वकिलहरू हुन् यिनीहरू। अहिले मनोज कुमार शर्मालाई ठिक छ, उहाँलाई चोट पर्यो होला होइन। अब सपनाजीलाई मान्य न्यायाधीशज्यू हुनुहुन्छ, उहाँ सिनियरिटीमा हुनुहुन्थ्यो, उहाँ प्रधान न्यायाधीशको हुने ख्वाहिस जसको पनि हुन्छ, पक्कै पनि चोट पर्यो होला है।
हो
त्यो चोट परेको काम अवैधानिक छ भनेदेखि त मुद्दाले सच्याउला नि त। उहाँले त मुद्दा हाल्नु भएको छ अरे, कहाँको मुद्दा हाल्ने हो? यो धारा 129 को दफा उपधारा 3 मुद्दा हाल्ने वकिल विद्वानहरूलाई थाहा होला। यसले त सिधै भन्छ त, सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुने योग्य हुनेछ। जेठोलाई मात्रै दिने कहाँ भनेको छ?
त्यही त
ल देखाउँ त, यही हो।
हो।
अनि के को यो के को रुवाबासी हो? यो रुवाबासी त्यो चरित्रको हो। अब हेर्नुहोस्, मैले भने नि अघि, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्ति हुँदाखेरि नबोल्ने वकिलहरू अहिले रोएर हिँडिराखेका छन्, ठुला ठुला संविधानविद रे।
हो।
तपाईँ राउन्ड टेबलमा मलाई ल्याउनुहोस् न यिनीहरूसित अगाडि, कि म भाग्छु, त्यत्रा विद्वानहरूसित त्यत्रो विज्ञता रहेछ, मलाई नाजबा बनाउँछन् भने म तपाईँको अगाडि उठेर भाग्छु, मैले सकिनँ भनेर। यिनीहरू मान्छे हुन् भने हामीले प्रश्न उठाउँछौँ, संवैधानिक प्रश्न, यिनीहरू भाग्छन्। यिनीहरूको नैतिकताको धरातल त्यस्तो छ। यी मान्छेहरू त्यसकारण अहिले रोइ कराई गर्नु स्वाभाविक हो, स्वाभाविक हो। यो संविधान मिचेको छ, अनि कार्यपालिकाको हस्तक्षेप भयो भनेको छ, कसैले के भनेको छ, यिनीहरू को को कराएका छन् सुन्नुहोस्, सुन्नुहुन्छ?
हो।
वकिल हुने जिन्दगीभर अपर हाउसमा सदस्य भएर बस्ने, त्यहाँको तलब पनि खाने, अनि यता बहस गर्न पनि जाने, न्यायाधीश पनि थर्काउने, थर्किने न्यायाधीशहरू फेरि त्यसै अनुसार इन्साफ निदान पनि हुने।
हो।
अनि कोही साथी वकिल भयो, अब मैले वकालत गर्दाखेरि विशेष तरिकाले गर्नुपर्छ भनेर कोही फेरि सिन्डिकेट चलाउने, त्यो मध्ये कोही हामी घुस खुवाउँछौँ, हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भन्नेहरू अहिले कराउँदै हिँडेका छन् घाँटी सुकाएर। रौ कति रुन्छौ रौ, ल्याउनु त अर्को संविधान, तिमीले भने जस्तो हुने गरेर संविधान ल्याउनु। यो संविधान जसलाई म आफैले मरेको संविधान हो भनिराखेको छ।
हो।
त्यसकारण यो संविधान बमोजिम नमिलेको सरकार भएको हुनाले, यो संविधान बमोजिम आउन नसक्ने अन्तरिम सरकार यही संविधान बमोजिम आएको हो भनेको हुनाले त्यहाँ वैधानिकताको प्रश्न छ है भनेको हो मैले। यो संविधान जेनजी आन्दोलन पछाडि त हो, जेनजीको आन्दोलन पछाडि त म सुशीलाको ठाउँमा हुन्थेँ भने मैले अर्को अन्तरिम संविधान बनाउँथेँ अनि बल्ल सरकार चलाउँथेँ मन्त्रीमण्डल गठन गरेर।
संविधानलाई टेकेर भन्दाखेरिमा
अब हेरौँ न, यही संविधान बमोजिम बनेको अवस्थामा पनि अब कसैले के भनेको छ, सुशीलाले यो भन्यो अरे, तपाईँ पनि सोधिराख्नु भएको छ।
हो।
मैले हिजो एउटा सानो क्लिप्स राखेको थिएँ, यो सुशीलाले यो किन भने हो यस्तो, बल्ल चिन्यौ भन्ने सेन्समा सुशीलाले राख्दाखेरि मेरो कमेन्ट कस्तो आयो भने, त्यस्तो मान्छेको पनि के कुरा गरे हो तपाईँले, त्यस्तो मान्छेको कुरा गरेर पनि समय लिने हो। त्यहाँ यो अपान के के वायु सायु भनेर के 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 कमेन्ट आएको छ मकहाँ, हेर्नुभयो होला तपाईँहरूले है।
हो।
अब त्यसकारण मैले भन्छु, अब चिन्नुहोस् न तपाईँहरू मिडियाका साथीहरू, अब समाजले चिन्नु पऱ्यो नि। हिजो मैले सुशीला खराब मान्छे हो, यो मान्छे भ्रष्टाचारमा लिप्त छ, यसका विरुद्ध मुद्दा छ अदालतमा, के अरे अख्तियारमा उजुरी छ भनेर भन्दाखेरि लाखौँ मान्छेले मलाई काट्छु मार्छु भने सत्य कुरा हो, त्यो एकदमै सत्य कुरा हो। मुद्दा अझै जिउँदै छ। अब मान्नुहोस्, उसलाई त्यो भन्नुको कारण के थियो? तपाईँ मार्फत म प्रस्ट्याउँछु आम नेपालीहरूलाई। सर्दु जलाधारको झन्डै 500 रोपनी, 5000 रोपनी जग्गा सट्टा भर्ना गरेर सर्दुलाई अधिग्रहण गरेको जग्गाहरू माफियाको पक्षमा माफियाको हो भनेर फैसला गर्ने को? अझै पनि मिडियाकर्मी साथीहरूलाई थाहा नहुने। हामीले भन्यौँ हो अदालतको फैसला सबैले मान्नुपर्छ आदेशहरू, तर यो अदालतको फैसलामा देश लुटिएको छ, संविधान मिचिएको छ, कानुन मिचिएको छ, न्यायको धर्म मिचिएको छ भने यस्ता न्यायाधीशहरूलाई यो भ्रष्टाचारको दायरामा यो मुद्दालाई ल्याएर कारवाही गर्नुपर्छ भनेर हामीले लगेको मुद्दा त अझै जिउँदैछ नि। कल्याण श्रेष्ठ लगायत सुशीला कार्की लगायतका 6 जना त प्रधान न्यायाधीशलाई त्यहाँ मुद्दा दर्ता छ नि। सम्माननीय प्रधानमन्त्री बालेनज्यू, मेरो आवाजलाई सुन्नुहोला। तपाईँहरू यो संवैधानिक नियुक्ति मार्फत रोल क्रम भङ्ग गरेर क्रान्तिकारिता मात्रै देखाउनु भएको हो, यसलाई फेरि राम्रोसित इम्प्लिमेन्ट गर्नुहुन्न भने तपाईँहरूमाथि पनि हाम्रो प्रश्न औँला ठडिराखेकै छ। हामीले हिजोको राष्ट्रपति, आजको राष्ट्रपति, हिजोको प्रधान न्यायाधीशहरूलाई पनि जसरी मुद्दाहरू उठाएका छौँ, तपाईँहरूप्रति मुद्दा उठाउनु नपरोस्। हाम्रो मुद्दै लड्ने मात्रै चाहना होइन, देश जोगाइनुपर्छ भन्ने चाहना हो। अब त्यसरी परेको मुद्दा अहिलेसम्म कारवाही त भएको छैन नि। अब हेर्नुहोस् है, त्यो सर्दुको मुद्दा विचाराधीन हामी लडिराखेका थियौँ।
हो।
हामीलाई भने सबैले यो एन्टी करेन्टमा जाने, सबैलाई गाली गर्छ यिनीहरूले। ए बाबा होइन, गाली खान नहुने मान्छेहरूले देशको जिम्मेवारी लिएर पदमा बस्ने मान्छेहरूले आफ्नो जिम्मेवारी दुरुपयोग गरेपछि, कानुन मिचेपछि र त्यो कानुन मिचाइभित्र, संविधान मिचाइभित्र देश दोहन गर्ने कार्य भएपछि त्यो सत्य कुरा हामीले उजागर गरेको हो। ठुला मान्छेले गरेका बदमासीहरूलाई उजागर नगर्ने प्रथा नेपाली समाजको हो। त्यो प्रथालाई हामीले सहन गर्न नसकेर सत्य कुराको उजागरी गर्दाखेरि हामीले धेरै मान्छेहरूबाट गाली खायौँ, धम्की खान्छौँ, यसलाई काट्नुपर्छ, मार्नुपर्छ भन्छ मान्छेहरू। ठिक छ, एकपटक मर्नै पर्छ, काल सबैको एउटै हुने हो। हो, आज तपाईँहरूले रियलाइज गर्दै जानुभयो होला नि। मलाई यही कल्याण श्रेष्ठलाई मुद्दा हाल्दाखेरि, सुशीलालाई मुद्दा हाल्दाखेरि मान्छेहरूले तँ पागल होस् भनेर धेरै मान्छेले भने।
हो।
सुन्नुहोस् है, अस्ति 12 वर्ष लागेर यो मुद्दा चल्दाखेरि 12 वर्ष लागेको छ। 12 वर्ष लागिसकेपछि 12 महिना चैत गतेको 12 गते चैतको सारङ्गा सुवेदी समेतको पूर्ण इजलासबाट यिनीहरूले सरकारी जग्गा माफियाको नाममा गरेको फैसला आदेश गलत हो भनेर फैसला गरेको छ। अब तपाईँहरू के भन्नुहुन्छ कल्याण श्रेष्ठलाई? यिनीहरू माफियाको पक्षमा जाने न्यायाधीश, प्रधान न्यायाधीशको पदीय हैसियतहरू दुरुपयोग गर्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? अदालतले भन्यो नि, अब सर्वोच्च अदालतले हामीलाई गाली गर्नेहरूले सुनुन् राम्रोसित, आज सर्वोच्च अदालतबाट यिनीहरू भ्रष्टाचारी हुन् भन्ने कुराहरू परोक्ष रूपमा फैसला भएको छ। सरकारी जग्गालाई माफियाहरूको पक्षमा फैसला गर्ने, त्यसरी नै फैसला भयो नि यो ललिता निवासको। को को छ त्यो ललिता निवासका पात्रहरू को को हुन्? कोही न्यायाधीश छन् जग्गा लिनेहरू, फिर्ता लिए भनेको छ, दिए भनेको छ, कारवाही चलेको छैन हो। अनि त्यसै विषयमा सबैलाई मुद्दा हामीले दायर गरिराखेका छौँ, मुद्दा टुङ्गो लागेको छैन, अनि हामी पागल भयौँ। त्यसै कारण हो यो थिति बेथिति चलिराखेको थियो, ठुल्ठुला मान्छेले जे पनि गर्ने, त्यसका विरुद्ध यो अहिले यो संवैधानिक परिषदले गरेको सिफारिसका विषयमा रोएर करार हिँड्नेहरू त्यसको समर्थनमा हिँड्ने, ललिता निवासको जग्गा व्यक्ति माफियाको नाममा दर्ता गर्दा ठिक छ भने छाती पिट्ने मान्छे को हुन् वकिल, थाहा छ तपाईँलाई? हामी हेर्नुहोस् महेशजी, अहिलेसम्म यी सबै यी फाइलका पोकाहरू सार्वजनिक सरकारका विषयहरू, जग्गा दर्ता आदि इत्यादि, चितवनको नारायणी पुल मुनिको सबै जङ्गल भएको त्यो सरकारी जग्गा के सापकोटा भन्नेहरूले व्यक्तिमा दर्ता गरेर उनीहरूले प्रचलनमा ल्याउन नसकिसकेपछि अहिले उद्योग वाणिज्य सङ्घलाई हस्तान्तरण गरेको रहेछ।
हजुर।
मैले उहाँहरूलाई फोन गरेर भनेको छु, तपाईँहरू कोलमा खुट्टा नहाल्नुहोस् है, हामीले हेर्दैछौँ यो मुद्दा, खबरदार, हामी यो मुद्दा तयारी गर्दैछौँ। आज त्यो मुद्दामा पनि बहस गर्ने वकिलको मैले प्रसङ्ग किन कोट्याएको भने अहिलेसम्म हामी सरकारी निकायहरूलाई खोतल्दैछौँ कहाँ कहाँ बदमासी भएको छ। त्यसकारण हामीले माथिबाट प्रहार गर्न सुरु गऱ्यौँ, राष्ट्रपतिदेखि प्रधान न्यायाधीश, प्रधानमन्त्री, संवैधानिक निकायका प्रमुखहरू। बिस्तारै हामीले भ्याएसम्म अब हामी वकिलहरूको कुण्डली पल्टाउँछौँ जनताहरू अगाडि। को थिए ललिता निवासमा बहस गर्ने वकिलहरू? को हुन् तपाईँका मसिया भन्ने वकिलहरू? हामी त्यसलाई अर्कै वर्गमा देख्छौँ, सिन्डिकेट चलाउने ठेकेदारहरू भन्छौँ हामीहरू है। बारको प्राङ्गणमै मैले बोलेको छु त्यस्ता कुराहरू, यसलाई रिपिट नगरौँ। त्यही नारायणी जग्गाको मुनि पनि त्यो ठिक छ भनेर बहस गर्ने वकिलहरू सुन्नुहुन्छ तपाईँ? संविधानविद भन्ने मान्छे छन् एकजना, संविधानविद, धुरन्धर संविधानविद। त्यही संविधानविदहरू अहिले रोएर करार हिँडिरहेका छन्, यो बालेन के अरे संवैधानिक परिषदले के गरेको यो अबुई भनेर है।
हो।
अनि त्यहाँ त्यही मुद्दामा बहस गर्ने को छन् अर्को पनि भनौँ, अहिले नाम नलिउँ, तिनको नाम लिँदाखेरि मैले पानी ल्याएको छैन, मुख खुल्ला गर्नुपर्छ। महान्यायाधिवक्ता भइसकेका मान्छे त्यो जग्गा मुनि, त्यो पुल मुनिको जग्गा व्यक्तिगत रूपमा दर्ता भएको कुरालाई लिएर त्यो व्यक्तिकै हुनुपर्छ, व्यक्तिकै जग्गा हो, किन यसरी भ्रष्टाचारको मुद्दा चल्छ र भन्नेहरू महान्यायाधिवक्ता भइसकेका मान्छे। अर्को को भनौँ फेरि, न्यायाधीश नियुक्ति गर्ने निकायमा न्याय परिषदमा सदस्य भएर बस्ने मान्छे, तपाईँहरूका सबैका ठुला वकिलहरू यिनीहरू हुन्। यिनी यही चरित्रले हो, यिनीहरूको चरित्रलाई कायम राख्ने हिसाबले अहिलेसम्म न्यायाधीशहरू नियुक्ति हुँदै जाने, अदालतमा न्यायाधीशहरू भरिँदै जाने आफ्ना मान्छेहरू, अनि यिनीहरूले गरेका गल्तीहरूमा के पनि कुराहरू खोजबिनै नहुने, उनीहरूलाई त किन खोज्छन् त उनीहरूले? हामीले कुरा उठाउँदाखेरि कोही आए, मैले तीन तीनजना प्रधान न्यायाधीशहरूको विरुद्धमा यिनीहरूको नियुक्ति वैधानिक थिएन भन्दाखेरि आफू विरुद्ध आएको मुद्दामा अदालतको ढोकै ताल्चा लगाउनु, दर्तै नगर्ने, दर्ता गरेपछि चल्ने ठाउँ छैन। त्यस्तोमा एउटा संविधानविदहरू नबोल्ने, यिनी संविधानविदहरू हुन्।
त्यसै भएर मैले भने तपाईँ राउन्ड टेबलमा ल्याउनुहोस् न, मलाई सँगै राख्नुहोस् न यिनीहरूसित, म छलफल गर्छु। त्यसपछि यो ध्रुवलाल श्रेष्ठ आफै बोल्छ कि एक्लै एक्लै मिडियामा बोल्ने मात्रै हो कि के हो थाहा हुन्छ तपाईँलाई है।
तथ्य र प्रमाणको आधारमा बोल्छ कि बोल्दैन कि?
हो, त्यसकारण त्यो चरित्रले अहिले यो हाउगुजी गरे हो, यो ह्यु एन्ड क्राई अहिले त्यसकारण रोदन र क्रन्दन यिनीहरूले मचाइराखेको छ, जहाँ कानुनको कुनै तुक छैन। कानुनले नै नमिल्थ्यो भने पनि यसलाई रेडिकल स्टेप हामीले मान्नु पर्थ्यो। यो त कानुनले त मैले अहिले त्यो उपधारा 3 त पढेरै सुनाएँ त, के मनोज कुमार शर्माको 3 वर्ष पुगेको छैन कार्यकाल?
हो, संविधानले नै विधि सम्मत भनिराखेको छ।
त्यो पुगेको छैन भने त्यो नपुगेको कुरालाई टेकेर साथीहरूले रिट लानु भएको छ भने विद्वानहरूलाई कमसेकम त्यो एउटा झिनो त्यान्द्रो आशामा पनि मुद्दा आएको रहेछ भन्नु पर्ला। होइन भने उहाँहरूले त यो म्याग्निफाइङ एउटा चस्मा लगाएर हेऱ्यो भयो नि त, पढ्यो भयो नि त, के लेखाएको छ यसमा। अनि कसले हो कार्यकालिक पालिकाको हस्तक्षेप भयो भने त्यो संवैधानिक परिषद कार्यपालिका हो कि संवैधानिक परिषद भनेको कुरो के हो थाहा नपाउने वकिलहरूले? त्यो मन्त्रीमण्डलले गरे हो के कुरा हो यो? भलै म भन्दैछु नि, बालेनको सरकार के हो त्यो प्रश्न उठाउने नै हामीहरू हौँ। हामीहरू त्यो प्रश्नमा अझै पनि अडिग छौँ। तर अहिले जसरी बालेन सरकार को पालामा अहिले संवैधानिक परिषदले जस्तो अहिलेसम्मको नयाँ कदम चालेको छ, यो वास्तवमा कोही पनि परिवर्तनकामी, कोही पनि राष्ट्रवादीहरूले यसलाई समर्थन गर्नुपर्छ।
हो, बैठकले प्रधान न्यायाधीशमा
यो कदमलाई मात्रै होइन, मैले अघि भनिसकेँ, त्यस पछाडिका धेरै जिम्मेदारीहरू सम्माननीय प्रधान न्यायाधीशको काँधमा आएको छ। हामी हेर्छौँ, एकदमै झाँकेर हेर्छौँ, हामी नजिकबाट खबरदारी गर्छौँ। अहिलेदेखि तपाईँलाई तपाईँको योग्यताको विषयमा वा कुनै पनि कुराहरूको विषयमा जसरी यो बजारमा प्रचार गरिएको छ, रोएर कराएर मान्छेहरू हिँडेका छन्, यो गलत थियो भन्ने देखाउनका लागि तपाईँले धेरै थुप्रै कामहरू गर्नु छ। त्यो थुप्रै कामहरूमध्ये के हो? 5वटा प्रतिवेदन कार्यान्वयन गर्नुहोस्, भ्रष्टाचारको प्रतिवेदन। न्यायाधीशहरूले जग्गा, सार्वजनिक जग्गामा घर बनाएका छन्, हामीसित फाइलहरू छन्, पख्नुहोस् न, बिस्तारै आउँछौँ हामी, हामीले बोलेका कुराहरू प्रमाणित हुँदै आउँदैछ।
तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ नयाँ प्रधान न्यायाधीश?
एकदमै एकदमै एकदमै। तर उहाँले काम गर्नु पर्यो। फेरि हिजोकै जस्तो सिन्डिकेटधारीहरूसित जाने आम जनताहरूले न्यायको लागि न्याय के अरे पहुँच सुलभ नहुने भयो भने हामी कसैलाई पनि बाँकी राख्दैनौँ। प्रष्ट छौँ हामी। हामी सत्यको धरातलमा उभिएर यमराज अगाडि आउँछ भने पनि यो गलत हो, यो सही हो भन्छौँ।
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, परिवर्तनकारी शक्तिहरूले प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्दा तपाईँलाई स्वागत गरिरहँदाखेरिमा परिवर्तनको आन्दोलनबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो होइन? आन्दोलनबाट बन्नुभएकी प्रधानमन्त्री हो नि त उहाँ त सुशीला कार्की। आज उनी सुशीला कार्कीलाई न्यायालय अब अगाडि जाँदैन, न्यायालय एउटा घेराभित्र सङ्कुचित भयो भन्ने यस्तो भाषा किन बोल्दै हुनुहुन्छ त?
मैले अहिले लामो जवाब दिएँ नि महेशजी, मेरो जवाब त्यही नै हो। अब यिनीहरूले उहाँको त्यो नैतिक धरातल छ, मलाई भन्यो नि, मलाई फेरि साथीहरूले कमेन्टमा गाली गर्ने,
होइन, सपनाको क्षमतासँग तुलना गर्ने नेपालमा पुरुष न्यायाधीशै छैनन् भन्नुभएको छ नि त उहाँले।
कसको क्षमता कति छ भनेर उहाँले कहाँ मापन गर्नुभएको छ?
मेरो भन्दा पनि 2-3 गुणा बढी क्षमता छ सपनाको भन्नुभएको छ।
उहाँले सुन्नुहोस् सुन्नुहोस् न, उहाँ कस्तोहरू, उहाँको भन्दा क्षमता त कसैको पनि हुन्छ नि। उहाँ कस्तो मान्छे हो भन्ने कुरो त खास वकिललाई थाहा छ नि, खास उहाँका सहकर्मी न्यायाधीशहरूलाई थाहा छ नि है। अनि उहाँको क्षमता छ कसैको क्षमता मापन गर्ने? दुःखका साथ तपाईँले फेरि प्रश्न उठाउनुभयो, मैले फेरि कमेन्टमा गाली खान्छु, यो सुशीलाको विषयमा के बोलिरहेको छ स्यार त भनेर धेरैले गाली गरिसकेका छन् है। अब यो स्वाभाविकै हो त। अनि उसले अहिले न्यायपालिका अब अगाडि बढ्दैन, अब अगाडि बढ्छ न्यायपालिका। अहिलेसम्म न्यायपालिका अगाडि नबढ्न नसकेको हो, सिन्डिकेटको प्रभावमा न्यायपालिका परेको हो। डार्क फाइललाई हेर्नुहोस् तपाईँ, मैले पटक पटक बोलेको छु, मैले हिजो मात्रै पनि क्लिप्स बनाएको छु।
हो।
डार्क फाइलमा 11 जना न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ महाअभियोग भनेर उजुरी नै दर्ता छ त। सांसदहरू सांसदहरू हुन्, जनता ठग्ने मान्छेहरू होइनन् भने, जनताका प्रतिनिधिहरू हुन् भने ती सांसदहरूले हिजो देवराज घिमिरेको पालामा दर्ता भएको उजुरीलाई अहिले इनिसिएट गराउनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। अहिले त्यो अगाडि बढाउने क्षमता अहिलेको सरकार बनाउने दलसँग छ। हाम्रा विमतिहरू छन् त्यो दलसित धेरै कुराहरूमा, हामीलाई दुश्मनकै आँखाले हेर्नुहुन्छ होला उहाँहरू, तर हामी सत्यको धरातलमा उभिएर बस्दाखेरि गल्ती भएकोलाई गल्ती भन्छौँ, गल्ती नगरिकन सही गरेको कुरालाई हामी सही भन्छौँ है।
उहाँहरूले त्यो फाइललाई जो विधिवत दर्ता छ र सबै राजनीतिक दल काङ्ग्रेसको सचिवालयमा पुगेको छ बोधार्थ, एमालेको सचिवालयमा छ, माओवादीको सचिवालयमा छ, राप्रपाको सचिवालयमा छ, रासोपाको सचिवालयमा छ। ल त साँच्चै नै सांसदहरू हुन् र जनताको भाषा, जनताको पिरमर्काका लागि यिनीहरूले काम गर्छन्, जनताको प्रतिनिधि यिनीहरू हुन् भने त्यो फाइल मात्रै ओपन गर्ने बित्तिकै यिनीहरूको रोदन क्रन्दन त्यहीँ हराउँछ नि, के हुन्छ? अनि त्यो नगर्ने बित्तिकै फेरि हामी त्यहाँ यो सरकारलाई पनि, सरकार यो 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 अहिलेको सरकारलाई पनि, अहिलेको प्रतिनिधि सभालाई पनि, ए सांसदहरू तिम्रो सांसदहरू हौ, हल्ला त खुबै गर्छौ, के हो भने हामी प्रश्न उठाउँछौँ। त्यसकारण मैले भने अब सुशीलाको कुरा गरिराख्नु भएको छ, उहाँले कसरी मापन गर्ने हो, कस्तो
होइन, उहाँ त जिम्मेवार व्यक्ति हो नि त वरिष्ठ अधिवक्ताज्यू।
जिम्मे यसो थियो,
पूर्व प्रधान न्यायाधीश भएको, पूर्व प्रधानमन्त्री भएको व्यक्तिले भनेको विषयलाई चाहिँ बहसको विषय त बन्छ नि त।
त्यो यस्तो
उहाँ त जिम्मेवार पात्र हो नि त देशको।
होइन होइन, त्यो पूर्व प्रधान न्यायाधीश हुन् वा बालवाला प्रधान न्यायाधीश हुन्, उहाँले उहाँहरू जस्तो पदमा बस्ने जो कोही पनि व्यक्तिले जिम्मेवारी देखाउने के हो भने त्यो पदमा बस्दाखेरि त्यो कुर्सीको डेकोरम मेन्टेन गरेर मुद्दा मामिलामा दिने इन्साफको ओज, त्यसको हैसियत देखाउने हो। अहिले उहाँलाई के यो दफा थाहा छैन? यो धारा 129 को उपधारा 3 थाहा छैन? त्यो पनि थाहा नभए जस्तो कुरो आयो नि त अहिले त। अनि तपाईँ हैसियतको कुरा गर्नुहुन्छ, उहाँको क्षमताको कुरा गर्नुहुन्छ।
त्यसो भए उहाँ किन न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो भन्दै हुनुहुन्छ त?
सीमित व्यक्तिको घेरामा थियो न्यायालय, अब त्यो घेरा तोडिएको छ। घेरा तोडिएर अब असीमित व्यक्तिको योग्य वकिलहरू, योग्य न्यायाधीशहरू, क्याडर बेस जजहरूलाई कति अन्याय गरिएको छ हिजो। आज सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू पालो मिचेर हो कार्यावधि नपुग्दै सर्वोच्च अदालतमा नियुक्ति भएका छन्। कार्यावधि नपुग्दै आएको हो भनेर मुद्दा परेको छ, वरिष्ठ अधिवक्ताज्यूहरूले मुद्दा गर्नुभएको छ, त्यसमा बहस गर्न म आफै पनि सामेल छु। त्यस्ता मुद्दाहरू बायस भएर त्यसलाई फालिएको छ। ओहो, यिनीहरूको कुण्डली त हामीलाई थाहा छ नि महेशजी, बिस्तारै पख्नुहोस् न। यो सरकारले गरेन भने हामी त भन्दैछौँ यो सरकारले यही संविधान मानिराखेको छ।
हो।
हामी भन्छौँ यो सरकार यो संविधान नमान्ने सरकार बनाउनुपर्छ, तब मात्र देश बन्छ। अर्को संविधान बनाउनुपर्छ। सायद त्यो जिम्मेवारी तपाईँ हामीमा फेरि आउन सक्छ। त्यति बेला थाहा हुन्छ नि, त्यति बेला अहिले महाभियोगका लागि परेका उजुरीहरूको पाना त्यति बेला पल्टेला, यदि यो सरकारले पल्टाउँदैन भने। अहिले अख्तियारमा जसका विरुद्ध मुद्दा परेको छ उजुरी त्यति त्यो फाइलको पाना त्यति बेला पल्टिएला, पल्टाइएला, पल्टाइएला। पक्नुहोस्।
वरिष्ठ अधिवक्ताज्यू, योग्यता क्षमता भन्दा पनि यहाँ लैङ्गिक कुरा पनि आयो। महिलाहरूको कानुन ल्याउन सपनाको ठुलो भूमिका छ। सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश पनि छैनन् र यो प्रधान न्यायाधीश सिफारिसको विषयले नेपालका 1.5 करोड महिलामाथि प्रहार भयो भन्ने कुरा चाहिँ के हो?
त्यही त, अब यो कस्तो तर्क होला? सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदमा एकजना रोल क्रममा रहेका महिला सिनियर न्यायाधीश आउन नसकेकै कारणबाट 1.5 करोड महिलाहरू
माथि प्रहार भयो
माथि प्रहार भयो भन्ने, अनि विलक्षण क्षमता थियो कसैको भनेर त्यो त्यो
हो। उसको जस्तो क्षमता कसैको पनि छैन, मेरो पनि छैन भन्नु। उहाँले त आफ्नै योग्यतामाथि प्रश्न उठाउनु भयो।
त्यो शङ्खनाद। उहाँ वास्तवमै भन्ने हो भने न्यायाधीशको लागि पनि योग्य हुनुहुन्थेन, हिजो अन्तरिम सरकारको लागि प्रधान न्यायाधीशको लागि पनि योग्य हुनुहुन्थेन, हामीले भनि नै राखेको हो त।
उहाँले त सपनालाई योग्य ठम्माएर आफ्नो योग्यतामाथि प्रश्न गर्नुभयो त सुशीला कार्कीले।
तपाईँलाई एउटा उदाहरण दिउँ तपाईँलाई, मैले कतिपटक भन्ने यो भन्नुहोस् त, त्यो कुरा भन्दाखेरि पटक पटक किन भन्नु परेको छ भने तपाईँ पटक पटक त्यहीँ लाँदै हुनुहुन्छ मलाई। त्यो मान्छे को हो, कस्तो क्षमता कस्तो हो आदि इत्यादिको कुरामा। दिउँसोको न्याय परिषदको मिटिङलाई आज हुँदैन भनेर आफ्नो क्वार्टरमा 12 बजे मध्यरातमा मिटिङ गरेर वर्षमान पुन र के हो यो गृहमन्त्री अस्ति जाने, त्यो नाम पनि आउन्न यिनीहरूको मलाई, यो काङ्ग्रेसको गृहमन्त्री थियो नि रमेश लेखकलाई रोहबरमा राखेर उनको गोजीको चिट अनुसारको 80 जना न्यायाधीश नियुक्ति गर्ने मान्छे यिनी हुन् भन्दा मलाई गाली सिवाय केही आएन।
ए रमेश लेखक।
यो बाबु सत्य कुरा हो। अनि उनी भन्छन् होइन त्यो चिट दिएको थिएँ मैले पठाइदिएँ गाली गरेर भन्ने अन्तर्वार्ता दिएछ। सुशीलालाई र मलाई एकै ठाउँमा राख्नुहोस् न एक दिन, कल्याणलाई पनि ल्याउनुहोस् न, यिनले गरेका फैसलाहरूको पाना राखेर कल्याणलाई सोधौँला, तिमीले यो याज्ञनेतिको राजदरबारमा मार्गमा जोडिएको बाटोलाई बाटो कायम गर्नलाई त्यो उकालो बाटोलाई नै गुम गरेर किन यस्तो फैसला गर्यौ, यो राज्य दोहन हो कि होइन म सोधौँला, तपाईँले सोध्नु भएन भने मै सोधौँला नि है।
अनि यो सर्दु जलाधार त तिम्रै अदालतको फुल बेन्चले तिमीहरूले बदमासी गर्यौ भनेर त उल्ट्यायो त तिमीलाई अब न्यायाधीश भन्ने कि के भन्ने? भूमाफियाहरूको पक्षमा राज्यको सम्पत्ति दर्ता गराउने फैसला गरायो, हामीलाई वर्षौँसम्म मुद्दा लड्ने लगायो, हामीलाई पागल भन्न लगायो, ए प्रधान न्यायाधीशलाई मुद्दा हाल्ने को हो यिनीहरू भनेर। हामी को हौँ चिन अब तिमीहरूले भन्नुपर्छ नि, हामी भन्नुला नि। अनि यिनीहरूले के भन्दा रहेछन्, एक ठाउँमा ल्याउनुहोस् न मलाई। अझै तपाईँहरू दुर्भाग्यका साथ म मिडियाकर्मी साथीहरूलाई पनि मेरो दुखेसो छ, मेरो गुनासो छ, किन समाजबाट बहिष्कृत गरिनुपर्ने मान्छेहरूलाई अझै पनि तपाईँहरू ठाउँ दिनुहुन्छ? नेपालमा के जिउँदा मान्छेहरू छैनन्? छैनन् नेपालमा जिउँदा मान्छेहरू?
त्यस्तै मान्छे किन चाहिँ प्रधान न्यायाधीश प्रधानमन्त्री बनेर आउँछन् त?
अब यो क्रम भङ्ग भएको छ नि त। मेरो व्यक्तिगत रूपमा मेरो साथी नै हो उहाँ सपनाजी, मेरो कुनै रन्जिस कहिले पनि केही पनि छैन। उहाँको देवर भाइहरू मेरा साथीहरू नै हुन्।
उहाँको क्षमतामाथि प्रश्न छैन, योग्यतामाथि पनि प्रश्न छैन।
उहाँको क्षमतामाथि प्रश्न छैन, योग्यतामाथि पनि प्रश्न छैन। अब त्यो सपनाजीको योग्यतामाथि र क्षमतामाथि प्रश्न छैन भनिराख्दाखेरि डाक्टर मनोज कुमार शर्माको क्षमतामाथि प्रश्न छ भनेर तपाईँले हैसियत राख्न सक्नुहुन्छ? सुशीलाले त्यो हैसियत राख्न सक्छ? कसैको पनि केही क्षमता होला नि त, त्यो त्यतातिर जाँदै नजाउँ न। अहिलेको प्रश्न के हो भने 6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीशको लागि योग्य छ भनेर पठाउने को? यहाँ बुझ्नुहोस् न कुरा, कसले पठायो त्यो? हो, त्यो पठाउने जस्तो संरचना किन बनाइयो? यही ठगबन्धनहरूले आफआफ्ना मान्छे सकेसम्म काङ्ग्रेसको बहुमत छ भने काङ्ग्रेसका पठाउने, अनि त्यो हुन सकेन भने एमाले पनि फेरि मेरो पनि एकजना राख्ने सिनियर भने त्यसलाई राख्ने, अर्को पनि राख्ने, अनि भागभन्डा बाँडेर त्यहाँ कथम कदाचित यो हुन सकेन भने यो ल्याउने, यो हुन सकेन भने यो ल्याउने भनेर राजनीतिक भागभन्डाको हिसाबमा यो 6 जना, नत्र भने सपनाजीलाई एक्लै पठाउने किन कसले रोकेको थियो?
भागबन्डा, पार्टीगत भाग।
कसले रोकेको थियो? कुन कानुनले रोकेको थियो न्याय परिषदलाई? त्यहाँ किन नहेर्ने ए बुद्धिजीवीहरू? बुद्धिजीवी हो कि मैले पेटजीवीहरू भन्ने गर्छु यिनीहरूलाई। त्यहाँ किन नहेरेको? लाज लाग्दैन तिमीहरूलाई? 36 वर्षसम्म यस्तै बिरालो बाँधेर श्राद्ध गर्ने प्रथा चलाएर अदालत ध्वस्त बनाउँदाखेरिसम्म मैले भने नि तपाईँलाई 5वटा प्रतिवेदन, म त्यसको छुट्टै भिडियो क्लिप बनाउँछु। नेपालीहरू तयार भएर आँखा मिचेर चस्मा लाएर बस्नुहोस्, म त्यसको भिडियो क्लिप बनाउँछु। अनि त्यो भिडियो क्लिप म अब हुने सम्माननीय प्रधान न्यायाधीशको लागि पनि बनाउँछु। सावधान, यसलाई कार्यान्वयन गर्नुहोला, गर्नुहुन्न भने हामी तपाईँलाई पनि प्रहार गर्छौँ, बाँकी राख्दैनौँ। त्यो त लुकाएर राखे नि यिनीहरूले।
हो।
तपाईँसित कुनै पनि कानुन व्यवसायीहरूले अदालतमा भ्रष्टाचार छ भनेर बनाएको 5-5वटा प्रतिवेदन लुकाएको छ, कसैले भनेको छ? त्यो किन भनेन? हो, त्यो नभन्नेहरू हुन्, यो रोदन क्रदन गर्नेहरू। आज मैले 3-3वटा मुद्दा, 4वटा मुद्दा 3टा प्रधान न्यायाधीशलाई हाल्दाखेरि अस्ति त त्यही कानुन बल्ल संशोधन गरे अध्यादेशबाट, त्यो संवैधानिक परिषदको दफा 6-7 बल्ल ल्यायो अहिले बालेनको सरकारले। हेर्नुहोस् है, त्यो ल्याउँदाखेरि त्यो विधेयक अनौठासित ल्याइएको छ, फेरि त्यो विधेयक नै बालेन विधेयक जस्तो छ है। अब ल्याउनु, उसको शक्ति थियो ल्यायो, देश चलाउनु पर्छ मैले यसरी भन्ठान्यो ल्यायो। तर हामी हेर्छौँ के अब चलाउनु त साथी, अब देश राम्रोसित सम्मान्यज्यू राम्रोसित चलाउनुहोस् नि त, हामी थपडी बजाउँछौँ, तर ल्याउनु त ल्याउनु हो, चलाउनु सक्नु भएन फेरि भने त्यो ल्याउने प्रक्रिया पनि कस्तो थियो? त्यहाँ जुनसुकै तरिकाले पनि संवैधानिक परिषदमा प्रधानमन्त्री नभइकन त्यो संवैधानिक परिषदको निर्णय नै नहुने खालको विधेयक छ त्यो गजबको छ। त्यो सल्लाह दिने मान्छे जे होस्, बालेनलाई सफल पार्नुपर्छ, यदि बालेनले राष्ट्रवादी काम गर्छन् भने उसलाई काम गर्न दिनुपर्छ भन्ने मकसदले त्यो विधेयक ड्राफ्ट गरेको हो भने त्यो ड्राफ्ट्सम्यानलाई म सल्युट गर्छु। त्यो ढङ्गले त्यो विधेयक ल्याइएको छ
संवैधानिक परिषद सम्बन्धी विधेयक।
विधेयक है। अब यो संवैधानिक परिषदको त्यो दफा 6 र 7 खारेजी भएको थियो, त्यो खारेजी छ, न्यायाधीश प्रधान न्यायाधीश नियुक्ति गर्न मिल्दैन भन्ने पत्र यो हो नि। यो पुष्पकमल दाहाल थिए त्यति बेला प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालयको पत्र हो है। यो खारेजी छ, त्यसकारण प्रधान न्यायाधीश नियुक्त गर्न मिल्दैन भन्दा भन्दै 3-3 जना प्रधान न्यायाधीश अवैध रूपमा नियुक्त हुँदाखेरि चुइक्क नबोल्ने यो बार एसोसिएसन हो, वकिलहरूको संस्था, दुर्भाग्यवश मेरो पनि संस्था हो त्यो। त्यसकारण त्यो संस्था जस्तो नरहेपछि, राजनीतिक हिसाबमा चलेपछि यिनीहरूबाट हुँदैन, यिनीहरूसँगै बस्ने हो भने हामी पनि यही गङ्गामा डुबिन्छ, राम तेरी गङ्गा मैली होइन्छ भनेर म अभियानमा लागेको हुँ, यो अभियान चलाइराखेको छु। अनि मैले मुद्दै गरेँ, त्यो मुद्दा गर्दाखेरि ए यो मुद्दा त जेन्युइन छ भनेर एकजना वकिल तयार नहुने। अनि यी प्रवृत्तिका मान्छेहरू, मैले भनिहालेँ नि, न्यायाधीशलाई घुस खुवाउँछौँ हामी, न्यायाधीश घुस खान्छन् भन्दा उसलाई कारवाही गर्नुपर्छ भनेर बारले आवाज नउठाउने, त्यो कस्तो हो? त्यति मात्रै हो र महेशजी, यहाँ यतिसम्म भएको छ नि, म त्यसको पनि भिडियो बनाउँछु। मैले भने नि, यिनीहरूको कुण्डली व्यक्तिगत रूपमा किन जाउँ भनेर पेसागत हिसाबले हामी नगएको हो, तर हामी जान्छौँ बिस्तारै। यतिसम्म भएको छ, न्यायाधीशले गर्ने फैसला आफूले लेखेर होइन, आफ्नो जुनियर वकिललाई लेख्न लगाएर, सुन्नुहोस् है, फैसला लेख्न लगाउने वकिल, जुनियर वकिलले फैसला लेख्ने, टाइप गर्ने, अनि त्यो फैसलामा जसले लेखेको होइन उसले लेखेको हो भनेर न्यायाधीशलाई सही गराउने, अनि त्यो सही गराउने फैसला लेखाउने वकिललाई गुरु मानेर दोसल्ला ओढाएर रथारोहण गराउने वर्ग, यो समूह, यो भेडावादी समूह हो यिनीहरू। अनि यो समूहमा जानेर नजानेर अहिलेको बडा मेधावी युवक, विद्वान विदुषी नयाँ वकिलहरूको समूह प्रताडित छ बिचरा, पढ्छन्, दुःख गर्छन्, हो, यिनीलाई धेरै कुरो थाहा छ वरिष्ठहरूलाई भन्दा, धेरै जान्दछन्, तर जाने जस्तो गरेर मुद्दा लिएर जान्छ, तर त्यो परिणाम आउँदैन, हैरान हुन्छन्। यिनीहरूलाई पेट पाल्न धौधौ छ, डेरा भाडा तिर्न धौधौ छ, ठुलो समूह छ। त्यो समूह भलै खुल्ला रूपमा म मेरो समर्थनमा आउन सक्दैन, व्यक्तिगत रूपमा ओहो हजुरले जे गर्नु भएको छ ठिक गर्नुभएको छ, तर हामी आउन सकेका छैनौँ दाजु, सर सरी है, हाम्रो पेटको व्यथा छ भन्छन्। यसरी यिनीहरूले बिगारेको छ। हो, त्यो बिगार्ने नेतृत्वदायी भूमिकामा बस्नेहरू अहिले सिन्डिकेट चलाउन नसकिने भयो भन्ने पिरले यो संविधान बमोजिम संवैधानिक परिषदले गरेको सिफारिसका विरुद्ध रोदन क्रन्दन गरेर अलाप विलाप गरेर हिँडेको छ।
हो, आकस्मिक बैठक बस्छ बारको।
यिनीहरूले घाँटी सुकाउन्, बारले आकस्मिक बैठक बसालुन्, हो, जुलुस ल्याउन् न हजारौँ, आवश्यक परे हामी निकालौँला नि जुलुस। सरकारको समर्थनमा हामी जाँदैनौँ, विरोध पनि गर्दैनौँ, तर धेरै रोदन क्रन्दन गरेर उखुबारीको स्याल नभए हुन्छ, काम छैन त्यसको। अनि कोही पनि वकिलहरू, राजनीतिज्ञहरू, संविधानविदहरू यो मिलेन भने आऊ न छलफल गरौँ, के मिलेन? हिजोको परम्परावादी सोच अनुसार न्यायालयलाई चलाएर न्यायालय जस्तो हुन नदिने, भ्रष्टाचारलाई लुकाएर राख्ने, अनि आफ्ना मान्छेहरूलाई के पनि नभन्ने, बोल्दै नबोल्ने, यो त मेरा मान्छे हो, काङ्ग्रेसको मान्छे हो, एमालेको मान्छे हो, माओवादीको मान्छे हो भन्ने, अनि उठाउनु पर्ने विवादै नउठाउने, ढाकछोप गरेर बस्ने, संवैधानिक निकायमा त्यस्तै मान्छेहरू हुने, अनि परेको उजुरी पनि फरवार्ड नहुने, अगाडि नबढाइने स्थिति यस्तो हो नि त। त्यसकारण यो कदमलाई मैले भने नि, बालेन सरकारसँगको वैधानिकताको प्रश्नमा हाम्रो आफ्नो रिजर्भेसन छ, के हो कसो हो हामी अझै पनि अध्ययन गर्दैछौँ र यो प्रश्न उहाँहरूमाथि छ। र हामी भन्ने मान्छेहरू हौँ, यो संविधान काम लाग्दैन, यो संविधान मरेको हो, यो संविधान देश जोगाउने हो भने हामीले अर्को संविधान नबनाइ हुँदैन। सायद बालेनले यो गर्न सकेन भने सम्माननीय प्रधानमन्त्रीज्यूले अझै पनि उहाँले अर्कै संविधान बनाउँछु भनेर कारवाही गर्न सक्नुहुन्छ। त्यो सक्ने शैली चाहिन्छ, आँट चाहिन्छ, हो। उहाँले सक्नुहुन्न भने तपाईँ हामी मिलेर फेरि पनि अर्को संविधान बनाउने बेला नआओस्। त्यो आयो भने हामी पछाडि पर्दैनौँ, त्यो बेला आउन सक्छ देश जोगाउनका खातिर। यो गणतन्त्रले देश जोगाएको छैन, खाएको छ। त्यसकारण यो खाने पद्धति जसरी विकास भएको थियो अदालतैबाट पनि त्यसमा एउटा अवरोध आउने अनुभूति यिनीहरूलाई भइसकेपछि यो रोदन क्रन्दन यिनीहरूको चलेको हो। यिनीहरू त्यो जात वर्गका मान्छेहरू हुन्, त्यसमा नेपाली जनताहरू झुक्किनु हुँदैन।
हस्, समय र संवादको लागि धन्यवाद सर, वरिष्ठ अधिवक्ताज्यू।
धन्यवाद महेशजी।
हस्।